आज चाहिँ हाम्रो टिम चाहिँ इलाम धोबीधारा परिसरमा विभिन्न बाटोहरू अवरुद्ध बाटोहरूलाई चाहिँ हाम्रो टिमले चाहिँ हटाउने काम चाहिँ गरिराखेको छौँ साथी हो है। म नेपाली हो भन्नु पनि जबसम्म तपाईँहरूले नेपालको माटोलाई माया गर्नुहुन्न तबसम्म चाहिँ म नेपाली हो भन्ने तपाईँहरूको प्लिज अधिकार पनि हुँदैन है। जबसम्म तपाईँहरूको नेपाली हुनुको कुनै अस्तित्व पनि हुँदैन, जबसम्म तपाईँहरूले नेपालको माटोलाई माया गर्नुहुन्न तबसम्म म नेपाली हो भन्ने पनि धिक्कार छ साथी हो। सो सबैले नेपालको माटोलाई माया गरौँ, श्रमदानमा जुटौँ, आफ्नो ठाउँ आफै बनाऊ है। Hello everyone, welcome back and back to my YouTube channel. It's me Lulam Vlog. सम्पूर्णलाई सेवा एन्ड नमस्ते। सो सबैजना सन्चै हुनुहुन्छ होला, I hope है। म पनि एकदम सन्चै छु र आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ श्रमदानमा आइसकेको छु है साथी हो। आज चाहिँ श्रमदान हो, हाम्रो टिम चाहिँ श्रमदानमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ अरू टिमहरू पनि आउँदै हुनुहुन्छ है साथी हो। हामी चाहिँ श्रमदानमा लाग्यो है। आजको श्रमदान चाहिँ हाम्रो यो धोबीधारादेखि छ, इलाम धोबीधारादेखि हेर्नु होला। हामी चाहिँ साथी देख्न सक्नुहुन्छ है, हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ इलामको धोबीधारा नजिकै रहेको जुन चाहिँ यो बाटोघाटोहरू, यस्तो बाटोहरू अलिक अवरुद्ध बाटोहरू छ नि त साथी हो। यो जुन चाहिँ यो नालीतिरको भलले गर्दा यो बाटोतिर एकदमै गाडीहरू कुद्नको लागि एकदम असर भयो भन्ने कुरा आएर चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ आजको हाम्रो टिम चाहिँ ले चाहिँ काम गर्नेछौँ। सो तपाईँहरू पनि कुन कुन ठाउँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले यसो कमेन्ट गर्नु होला है त। जति पनि मेरो भिडियो हेरेर हजुरहरूले एकदमै साथ दिनुहुन्छ, हजुरहरूलाई एकदमै धेरै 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 मनैदेखि धन्यवाद है। र हाम्रो आजको यो बाटोको जुन चाहिँ रोडको यो भित्ताको नालीहरू चाहिँ पुरा भेलले भरेको छ नि त। यो नालीहरू चाहिँ हामी चाहिँ आज सफा गर्ने हो। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो दाइहरू आइसक्नुभयो। ल है साथी हो, अब हामी चाहिँ काम गर्न थालिसक्यौँ है त। जुन चाहिँ इलाम धोबीधारा साइडको रोडको साइडतिर चाहिँ माटोहरूले गर्दा भलले गर्दा यो बाटोहरू अलिक अवरुद्ध भएको ठाउँतिर चाहिँ अब हामी चाहिँ काममा लागिसक्यौँ। तपाईँहरू पनि सुरु गर्नु होला है तपाईँहरूको ठाउँतिरदेखि। हामीले चाहिँ सुरु भइसकिसक्यो आज चाहिँ।
सरी दाजु, सरी।
यहाँ खन्नु पनि पर्छ।
हामी दाजुलाई निकालौँ।
दादा आउनु, ए कता जानु?
ल भयो
टोलीमा भन्दा सुन्नु भएको भए त के साथी हो, हाम्रो टोली चाहिँ धमाधम यहाँ खटिराखेको छौँ है। जुन चाहिँ यो बाटोको अवरुद्ध बाटोहरूलाई चाहिँ हामीले चाहिँ यहाँ माटोहरू चाहिँ सबै हटाउँदैछौँ। ल साथी हो है, एटलास्ट तपाईँहरूलाई हाम्रो श्रम अभियान चाहिँ के कस्तो लाग्छ, तपाईँहरूको जिज्ञासा यानि कि तपाईँहरूको प्रतिक्रिया पनि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ है साथी हो। हामीले चाहिँ श्रम अभियान चलाएको चाहिँ धेरै भइसकिसक्यो है। विगत लामो समयदेखि हामी श्रम अभियानहरू विभिन्न सार्वजनिक ठाउँतिर चाहिँ हामीले चाहिँ श्रमदानहरू गर्दै आएको छौँ। सो हाम्रो श्रम अभियान चाहिँ निरन्तरै छ है त। फाइनली साथी हो, हामीले चाहिँ यहाँ भएको जति पनि माटोहरूलाई चाहिँ हटाएर चाहिँ अब चाहिँ यस्तो बनाइसकेको छौँ है। अघि चाहिँ पुरा यो रोडको साइड साइडतिर चाहिँ नि यति यति माटोहरू थुप्रेको थियो। यो माटोहरूलाई चाहिँ अवरोध, यो माटोले चाहिँ गर्दा चाहिँ एकदमै बाटोहरू अवरोध भइराखेको थियो। र हामीले चाहिँ जुन चाहिँ यो बाटोको साइड साइडमा भएको सबै माटोहरूलाई चाहिँ हटाइराखेको छौँ है त। विशेष गरी आज श्रमबार है, यानि कि सम्पूर्ण हाम्रो नेपालीहरूलाई श्रमबारको पनि शुभकामना, किनकि सबै आफ्नो ठाउँदेखि श्रमदानमा जुट्नु होला है। श्रम बिना चाहिँ देश विकास चाहिँ के असम्भव छ है। सो श्रमदान गरौँ सम्पूर्ण नेपालीहरू। साथीहरू, हामीले चाहिँ एक ठाउँको चाहिँ माटो हटाइसक्यौँ है दाइ,
सक्यौँ। अब
एक ठाउँको चाहिँ माटो हामीले हटाइसक्यौँ। अब यदि हामी अर्को प्लेसतिर लाग्दैछौँ, हाम्रो साथीहरू पनि उता जाँदै हुनुहुन्छ। हामी दाइ र म चाहिँ यहाँ क्लियर हानेर हामी चाहिँ जाँदैछौँ। हजुर काट्ने ल,
म लिएर आउँछु। तिमीले अघि ल्याएको छ नि, त्यहाँ त्यसमा छ।
त्यहाँभित्र छ होला। सो त्यही हो है, हाम्रो टिमहरू यता बाटोतिर जतातता छरिएर चाहिँ ठक्कै यहाँको माटोहरू फ्याँक्ने काम चाहिँ हाम्रो आजको श्रमदान चाहिँ भइरहेछ साथी हो। ल हेर्नुहोस् है, हाम्रो इलाम नगरपालिका वरिपरि यस्तो बाटोतिर चाहिँ एकदम थुप्रै अवरुद्ध बाटोहरू छ है साथी हो।
दुर्गा यो जरा चाहिँ उखेल्दै है, बिस्तारै छोइछो कोट्याएर हाल्ने हो नि।
यो अवरुद्ध बाटोहरूलाई चाहिँ हामीले चाहिँ हटाइराखेको छौँ, जुन चाहिँ यो चाहिँ इलाम धोबीधारा साइड हो। देख्न सक्नुहुन्छ हाम्रो टिमहरू यता पनि हुनुहुन्छ। यताको सबै बाटोहरू एकदमै अवरुद्ध भइराखेको कारणवश आज हामी चाहिँ श्रमदानमा आइपुगिसकेको छौँ।
यो पनि फाल्नु पर्ने भयो, पानी रोकिएर छ कि
यहाँतिर त कति छ यो पानीहरू सबै ब्लक भएको रहेछ नि त, यिनीहरू नकाट्दा हुन्छ त्यो त।
ए यिनीहरू नचलाउ, झन् बलियो हुन्छ।
सो त्यही हो, सबैजना आफ्नो ठाउँदेखि श्रमदानमा जुटौँ है त साथी हो। म नेपाली हो भनेर मात्रै हुँदैन है, एक्चुअल्ली भन्नुपर्दा चाहिँ नेपाली हुनुको लागि चाहिँ हामीले नेपालको माटोलाई माया गर्नुपर्छ, छुनुपर्छ है साथी हो। सो त्यही हो, सबैजना श्रमदानमा जुट्नुहोला। मेरो मनैदेखि एकदमै हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई है।
हामी चाहिँ धोबीधारा छेउमा अस्ति पानी पर्दाखेरिको गएको बाढी।
सरी ल मेरो भाइ,
ल है साथी, श्रमदान चाहिँ गरौँ है, श्रमदान चाहिँ गरौँ है नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
म भत्काउनेमा पर्दिनँ, म एकदम बनाउनेमा पर्।
श्रमदान नगरी चाहिँ हाम्रो देश विकास चाहिँ बन्दै हुँदैन। र म नेपाली हो भन्नु पनि जबसम्म तपाईँहरूले नेपालको माटोलाई माया गर्नुहुन्न तबसम्म चाहिँ म नेपाली हो भन्ने तपाईँहरूको प्लिज त्यो के भन्नु त्यो एउटा अधिकार पनि हुँदैन है। जबसम्म तपाईँहरूको नेपाली हुनुको कुनै अस्तित्व पनि हुँदैन, जबसम्म तपाईँहरूले नेपालको माटोलाई माया गर्नुहुन्न तबसम्म म नेपाली हो भन्नु पनि धिक्कार छ साथी हो। सो सबैले नेपालको माटोलाई माया गरौँ, श्रमदानमा जुटौँ, आफ्नो ठाउँ आफै बनाऊ है। हामी त श्रमदानमा लागेको धेरै भइसकिसक्यो साथी हो। त्यसो बोल्नु गाह्रो भयो।
अघि बिहानदेखि जाँदा फेरि टोपी लगाएर कहिले त गर्मी हुँदैछ त।
श्रमदान गरौँ, बाटो बनाऊ।
मेरो श्रीमानले मलाई धेरै माया गर्नुहुन्छ।
हामी चाहिँ यो इलाम नगरपालिका वरिपरि धेरै यस्तो अवरुद्ध बाटोहरू जुन चाहिँ अस्ति बाढी पहिरोले गर्दा बाटोहरू पनि अझै क्लियर भइसकेको छैन कि साथी हो। सो त्यही भएर चाहिँ हामीले चाहिँ यो अवरुद्ध बाटोहरूलाई चाहिँ अहिले हटाइराखेको छौँ है। बाटो यस्तो नालीतिर एकदमै माटोहरूले गर्दा एकदमै बाटोहरूतिर चाहिँ गाडीहरू कुद्नको लागि चाहिँ एकदमै असहज भएको कारणले चाहिँ हामीले जति सक्दो भौतिक उपस्थित भएर है, हामीसँग चाहिँ ठुल्ठुलो यस्तो कुनै फर्नहरू कुनै मेसिनरी चिजहरू पनि छैन नि त। डोजर साथी स्टोन गऱ्यो भन्नुहुन्छ होला सर, स्टोन चाहिँ होइन, त्यस्तो नभन्नु होला। हामीसँग डोजर न के छ न जेसिबी केही छैन, हामी भनेको स्वयं त छ हामीसँग भौतिक उपस्थित भएर सक्ने जति मात्रै हामीले चाहिँ श्रमदान गर्ने है त। धन्यवाद मेरो भाइ।
त्यही भएर दिने कोही हुनुहुन्छ अरे चलाउने चाहिँ यता छु है म।
भन्नु त
डोजर किन्ने है कोही चलाउने मान्छे चाहिँ यता हाजिर छ है हाम्रो श्रमदानमा। र यता पनि अर्को हामी दुईटा टोली खटिरहेको छौँ, दुई टिम भएर। यहाँ मामालाई त म सक्दिनँ नि।
भाइ साथीहरू, अर्को स्पोर्टको पनि माटो फ्याँक्ने काम चाहिँ एकदम क्लियर भइसकेको छ है साथी हो। जति पनि तपाईँहरू यो इलाम नगरपालिका वरिपरि हुनुहुन्छ, हामीले टक्कै सफा गरेको जुन चाहिँ यानि कि यो बाटोहरू हटाएकोहरू चाहिँ हेर्नु ल, यसो कमेन्ट गर्नु ल। सो त्यही हो, हामीले चाहिँ मेन रोडको माटोहरू नै चाहिँ हामीले हटाइसक्यो। यो सेकेन्ड स्पोर्टको पनि अब फाइनल भइसकिसक्यो। हाम्रो दाइ बिचरा, हाम्रो दाइ पुरा हाम्रो दाइ त यति मेहनती हुनुहुन्छ ल हेर्नु त, हामीलाई यति धेरै यति राम्रो कोअर्डिनेट गर्नुहुन्छ, उहाँ पनि आफै खट्नुहुन्छ ल हेर्नु है। हाम्रो दाइ चाहिँ एकदमै खटिराख्नु भएको छ, एकदमै धमाधम भइरहेछ, धमाकेदार। यहाँको बाटोहरू एकदमै क्लियर हुँदैछ होइन दिदी?
हजुर
बाटोहरू एकदम क्लियर हुँदैछ होइन?
एकदम
अनि श्रमदान कस्तो हुँदैछ त?
एकदम
बबाल भन्नु न, बबाल हुँदैछ भनिदिनु न।
पसिना आएको छ एकदम बबाल एकदम।
पसिनाले हाम्रो दिदी एकदम खटिराख्नु भएको छ। यस्तो नालीहरू चाहिँ हामीले सोर्दैछौँ हाम्रो दिदीले। आम्मामामामाम, यत्तिकै श्रमदाता भएपछि यत्तिकै इनर्जेटिक हुनुपर्छ। बिहानको 5 बजी उठेर साथै यो माटोहरू हटाउने क्रम साथसाथै यहाँ चाहिँ प्लास्टिकजन्य चिजहरू पनि बाटो बाटो फ्याँकिएको छ है। यो प्लास्टिकजन्य चिजहरूलाई पनि हामी बटुल्दैछौँ साथी हो। यिनीहरू चाहिँ सबै नकुहिने चिजहरू नि त, त्यही भएर चाहिँ हामी चाहिँ यो प्लास्टिकहरू पनि टिप्ने काम चाहिँ गर्दैछौँ, होइन त मेरो दिदी?
यहाँ लाउनु होला इधर। हजुर मेरो बहिनी, हजुर हो,
हो कि होइन? हाम्रो श्रमदान चाहिँ एकदम धमाकेदार हुन्छ होइन। यतातिर पनि छ प्लास्टिकहरू, सबै प्लास्टिक जन्य चिजहरू फ्याँकेर म बाटो वरिपरितिर।
एकदम बबाल।
यस्तो चाहिँ नगरौँ न हौ, कति भन्नु हौ, कति भन्नु कति। हेर्नु न साथी हो, हामीलाई चाहिँ त्यही त हौ, कति भन्नु कति सम्झाउनु तपाईँहरूलाई।
कति अरूलाई पढाउनु
म सम्झाउँदा सम्झाउँदा त साथी यस्तो प्लास्टिकजन्य चिजहरू खाँदै यो बाटो जहाँ खायो त्यहाँ फ्याँक्यो, त्यस्तो छ त। अन्त कहाँ हुन्छ त हौ, त्यसरी हुन्छ त साथी हो? हुँदैन नि हौ, हुँदैन। त्यसो नगरौँ न हौ, त्यसो नगरौँ होइन दिदी?
नगरौँ न हो, हामी थाकिसक्यौँ हौ।
हामी थाकिसक्यौँ। तपाईँहरू खाने फ्याँक्ने, हामी टिप्ने, कहिलेसम्म यसरी हुन्छ, यसरी चल्छ त साथी हो? तपाईँहरू खाने हेर्नु साथी, तपाईँहरू भोला के पो यहाँ के के लेखेको छ, मेगाश्री भोला अरे यस्तो चाउचाउ कुरकुरे इत्यादि प्लास्टिकहरू खाँदै तपाईँहरू फ्याँक्नुहुन्छ। हामी चाहिँ कहिलेसम्म टिप्नु? तपाईँहरू फ्यालेको फ्याले, हामी टिपेको टिपे, त्यसरी त हाम्रो देश बन्दैन नि त हो साथी हो, त्यसरी त हुँदैन नि हौ। सो त्यही हो है, हामी चाहिँ यो बाटोतिर एकदमै प्लास्टिक चिजहरू पनि फ्यालेको छ, यिनीहरू सबै हामीले चाहिँ कलेक्सन गर्दैछौँ। र साथसाथै हाम्रो कामहरू चाहिँ एकदम क्लियर हुँदै आउँदैछ है, क्लियर हुँदै आउँदैछ है साथी। हामीले दुई तिनवटा स्पोट चाहिँ सकिसकेको छौँ, अब यता अन्तिम अन्तिमतिर आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै साँघुरो छ है, किनकि यो बाटो छेउ भित्ता सबै यो उसले माटोले भरेको छ नि त, अवरुद्ध गरिरहेको छ नि त, त्यही भएर अब हामीले चाहिँ यो हटाउनु पर्ने हुन्छ साथी हो। हाम्रो काम चाहिँ श्रमदान चाहिँ अब अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छौँ है। अब यहाँको यति भएको बालुवाहरूलाई माटोहरूलाई चाहिँ हामीले साइड लाउँदैछौँ। त्यसपछि चाहिँ आजको हाम्रो श्रमदान चाहिँ सकिन्छ। हामीले चाहिँ इलामको धोबीधारा साइड चाहिँ बाटोको अवरुद्ध बाटोहरूलाई चाहिँ आज हटाउने श्रमदान गऱ्यौँ। सो त्यही हो है, मेरो छोटो भिडियोलाई नै अब यही इन्ड गर्नुपर्ने हुन्छ। So thank you for watching है, एनदर भिडियोमा भेट्ने बाचाको साथ बाई बाई।